विषय उठ्यो भर्खरै तपाईँको यो विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा यो धेरै ठुलो बहस गर्न जरुरी चाहिँ छैन। यसको चाहिँ हामीले निराकरण हल के हो, हलको हामीले खोजी गरौँ। जस्तै कि अहिले पनि उद्योगीहरूको ले विद्युत महसुल तिरिनन्, नतिर्नुको पछाडिको कारण के हो? ल मानिलिउँ कोभिडको बेला अन्य देशहरूले पनि त्यस्तो चाहिँ तपाईँको निर्णय चाहिँ गरे, घाटामा गए कम्पनी उद्योगहरू घाटामा गए, घाटामा गइसकिसकेपछि चाहिँ बन्द भए उद्योगहरू, चलेन उद्योगहरू, त्यसरी घाटामा गए। घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ छ। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊँ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछोप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन नहोस्, यदि तपाईँको उहिले चाहिँ अपराध चाहिँ गरेको चाहिँ छ, अपराधिक क्रियाकलाप उसले गरेको चाहिँ छ भने कानुनी दायरामा ल्याउनै पर्छ, त्यसलाई जोगाउनको लाग्ने होइन। त्यसो हुँदा अहिले गम्भीर चाहिँ प्रश्न उठेको चाहिँ छ सरकारलाई, सरकारको अगाडि प्रश्न खडा भएको चाहिँ छ।
मान्य सदस्य, यहाँको समय निर्धारण गरिएको 14 मिनट हो, त्यो समय सकिसकेको म जानकारी गराउँछु।
त्यो प्रश्न भनेको अबको सरकारले सुशासनको मामिलामा के गर्छ, अघिल्लो सरकारले गरेका कामलाई निरन्तरता दिन्छ कि दिँदैन, अहिले चाहिँ खोलिएका फाइलहरूको बारेमा के गर्छ भन्ने कुराको प्रश्न जनताले उठाएका छन्। यसको गतिलो जवाफ अहिलेको सरकारले दिन सकेन भने सरकारप्रति फेरि तपाईँको अविश्वास पैदा हुनेछ। यसका लागि विशेष गरी ध्यान दियोस् र समग्र अहिले जनतामा पैदा भएको निराशालाई चाहिँ उत्साहमा कसरी बदल्ने, होल चाहिँ राजनीतिक दलहरू विश्वास चाहिँ कसरी पैदा गर्ने भन्ने कुराहरूमा विशेष गरी काम गर्नका लागि हामी नेगेटिभ चाहिँ सोच भएर होइन, हामी सबै चाहिँ दलहरूको पोजिटिभ चाहिँ सोचसहित राष्ट्र निर्माण नै हाम्रो अभियान हो। योभन्दा दायाँ हाम्रो कुनै पनि चाहना स्वार्थ छैन भन्ने सोचका साथ काम गरौँ अनि अगाडि बढौँ। त्यसभित्र मात्रै देशको भविष्य छ। धन्यवाद।
मान्य सदस्य।